उज्यालो आमा समूहले भोलि कृष्ण जन्माष्टमीको अवसर पारेर आज विश्व सिमसार क्षेत्र घोडाघोडीमा सरसफाइ कार्यक्रम गर्दैछ। यतिखेर हामी घोडाघोडी नगरपालिका वडा नम्बर 1 मा रहेको उज्यालो आमा समूह यतिखेर विश्व सिमसार क्षेत्र घोडाघोडीमा चाहिँ जुन कृष्ण जन्माष्टमीको भोलि कृष्ण जन्माष्टमी परेको छ, त्यो अवसरमा सरसफाइ कार्यक्रम भइरहेको छ। यतिखेर विशेष गरेर उज्यालो आमा समूह सामाजिक क्षेत्रमा पछिल्लो समय निकै सक्रिय छ। सामाजिक विकृतिलाई हटाउन होस् या समाजमा विभिन्न खालका सकारात्मक कामहरू गर्नका लागि होस्, उज्यालो आमा समूहमा आबद्ध सबै दिदीबहिनीहरू निकै नै जागरुकका साथ लाग्नु भएको छ। त्यसै क्रममा आज जुन घोडाघोडी विश्व सिमसार क्षेत्र जहाँ चाहिँ हजारौँ पर्यटकहरू आउनुहुन्छ, जुन धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा निकै नै महत्त्वपूर्ण छ यो क्षेत्र र यहाँ दैनिक हुने गतिविधिले जुन खालको यो वातावरण प्रदूषण हुँदैछ, यहाँ भएका विभिन्न खालका प्लास्टिक जन्य वस्तुहरू लगायत पूजाआजा गर्दा फालिएका विभिन्न खालका वस्तुहरूलाई त्यसलाई व्यवस्थित गरेर जलाउने, फोहोर सङ्कलन गर्ने, सरसफाइ गर्ने काम चाहिँ उज्यालो आमा समूहले गरेको छ। निकै नै सबै समाजमा यस्तै खालको उज्यालो आमा समूह जस्तै सबै महिला दिदीबहिनीहरू सक्रिय भएर समाजमा भएका विभिन्न खालका गतिविधिहरूमा सकारात्मक भूमिका खेल्यो भने समृद्ध नेपाल र सुखी नेपाली जुन राज्यको अवधारणा छ त्यसलाई पुरा गर्नलाई चाहिँ हरेक कुना काप्चाका जनताहरू जागरुक हुनुपर्छ र एकजुट भएर लाग्नुपर्छ। हामी विकासका लागि कसैको मुख ताक्ने होइन, हामी आफै जागरुक भएर विकासका लागि आफै एकजुट भएर स्थानीय सक्रिय भयो भने कसैले बाहिरको मान्छेले आएर विकास गरिदिने होइन। त्यसैले पनि हामी सबै एकजुट हुनु जरुरी छ। यसको सुरुवात त नभनौँ, उज्यालो महिला जुन आमाहरूको एउटा समूह छ उज्यालो आमा समूह, त्यो समूहले विगतदेखि विभिन्न तह र तब्कामा काम गर्दै आइरहेको छ। यसै क्रममा आज जुन भोलि कृष्ण जन्माष्टमीको सेरोफेरोमा चाहिँ यो सरसफाइ कार्यक्रम राखेको छ। यस्तै एकजना दिदी हुनुहुन्छ, हातमा झाडु लिएर यहाँ जाँदै हुनुहुन्छ। दिदी एकैछिन रोक्नु त, यो उज्यालो आमा समूहमा तपाईँ पनि आबद्ध हुनुहुन्छ, यो सरसफाइ कार्यक्रम एक दिन आज मात्रै गर्ने हो कि अरू दिनमा पनि यसो बेला मौकामा गर्दै गर्नु भएको छ?
अब हामीले भन्यो भने अब हामीले सरसफाइ गर्ने काम त पहिलादेखि पनि गरिआएका राखेका छौँ। किनभने चाहिँ यस्तै मौकामा पऱ्यो भने, चाडपर्व पऱ्यो भने यस्तो हाम्रो आमा समूहले सरसफाइ गऱ्यो भने, जस्तै अब भोलि जन्माष्टमी छ, त्यसको लागि अब ठाउँ ठाउँदेखि गाउँ गाउँदेखि महिला दिदीबहिनीहरू श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। उहाँहरूले अब एकतिर यो घोडाघोडी पवित्र मन्दिर तीर्थस्थल भन्ने यस्तो फोहोर देख्यो भने, दूषित वातावरण देख्यो भने अलि नराम्रो पनि हुने भयो। त्यसैले पनि हामी आमा समूह एकजुट भएर यसो निश्चित दिन मौका पारेर हामी सरसफाइ गर्ने काम गरिराखेका छौँ बेला मौकामा।
अब पूजाआजा खास भोलि हुन्छ, आज सरसफाइ गर्नु भएको छ, भोलि पूजाआजा गर्दा भिडभाडले गर्दाखेरि यहाँ झन् फोहोर हुने होला, त्यस पछाडि पनि सरसफाइ गर्ने कार्यक्रम छ कि के छ?
अब त्यो त अब सरसफाइ गर्नु पर्यो हामीले, छ किन छैन। अब जस्तै भोलि हुन्छ, पर्सि फुलपाती सेलाइन्छ, फुलपाती सेलाएको लगत्तै पर्सिपल्ट हामी आएर महिला समूह नै आएर हामी महिलाहरू दिदीबहिनी जम्मा भएर सरसफाइ गर्ने गरेका छौँ। सालैदेखि नै यस्तै चल्दैछ।
हस्, धन्यवाद।
हस्।
पक्कै पनि यस्तै महिलाहरूको सक्रियतामा घोडाघोडी नगरपालिकामा रहेको जुन विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल एउटा प्राकृतिक तथा जैविक विविधताले महत्त्वपूर्ण त छँदै नै छ, त्यसमा पनि धार्मिक महत्त्व पनि अति नै बोकेको छ यो क्षेत्रले। र यहाँ धेरै खालका जुन भक्तजनहरू विशेष गरेर यहाँ चाहिँ विशेष दिनमा चाहिँ पूजाआजाका लागि धेरै टाढा टाढाबाट आउनुहुन्छ। र यसै क्रममा भोलि जुन भोलिको दिनलाई विशेष अवसर पारेर यहाँ सरसफाइ गरिने।